होइन, व्यक्ति उपलब्ध होइन होला।
हजुरले मात्र यति बोलिरह्यो, तपाईँ एक घन्टा बोल्ने भए मैले नबोल्ने भए कुरा भएन होइन।
एटलिस्ट होइन, एटलिस्ट ओके तपाईँ भन्नुहोस्, तर मेरो क्वेसन हो यो।
हजुरको क्वेसन त सक्नु न,
अब तपाईँ चिठी लिएर यताउता यसो भनेर दिनु राम्रो
यो समस्या के हो भनेदेखि यो चाहिँ नि 2056 सालमै मुद्दामा बाट उच्च अदालत पाटनले स्थानीय निकायले यसको निर्णय गर्ने भनेको छ। स्थानीय निकायले त त्यति बेला के निर्णय गरेको छ भने यसको 2056 सालमा तत्कालीन वडा अध्यक्ष गोपाल जोशी लगायतका व्यक्तिहरूले यसको निर्णय के गरेको छन् भने यो स्थानीय सरकार अथवा स्थानीय निकायले चाहेको खण्डमा बाटो खोल्नको लागि, बाटोमा परेको हुनाले बाटो खोल्नको लागि यो जति बेला चाहे त्यति बेला निर्णय गरेर भत्काउन सक्ने भनेर निर्णय गरेको छ। त्यही निर्णयलाई लिएर आज यो चाहिँ बाटोमा परेको बिल्डिङ भत्काउने आएको।
यो बाटोमा कसरी पऱ्यो मलाई यसको एन्सर दिनु।
अब यो बाटोमा छ कि छैन त्यो बाहिर गएर हेर्नु न हजुरले, त्यसको एन्सर त म सक्छु।
होइन, यहाँबाट गएको फुटपाथ मजाले घुमेर गइरहेको छ होइन, यो बाटोको होइन, सडक विभागले सडक विभागको प्लानमा परेन, नगर विभागको प्लानमा परेन, नगर आयोजनाको प्रयोगमा परेन, कुनै डिपार्टमेन्टमा परेन।
यो यस्तो छ, एकछिन यस्तो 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 त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन।
अनि ओडालेकोमा चाहिँ किन परेन?
वडा होइन, वडा होइन, वडा होइन, यो वडाले भत्काउन लागेन, मेयर स्तरीय निर्णयले भत्काउन लाग्यो।
सुन्नु नि, यहाँबाट आउनु सर, सुन्नु नि, यहाँ
यो कुरा हजुरले बुझ्नु पऱ्यो सबभन्दा पहिला।
मेरो स्तरीयमा त ओडाबाट गयो नि।
वडाबाट कसरी गयो त के
जस्तो एउटा इक्जाम्पल तपाईँलाई सोधेँ, ल यो बिल्डिङ भत्किसकेपछि यसको फाइदा के, कसरी बाटो त्यहाँमा योभन्दा अगाडि अगाडिको बाटो यो साँगुरो छ, त्यहाँदेखि त्यहाँसम्म त्यो मतलब छैन।
फाइदा बाटो अब त्यही भनेर गर्ला छ, त्यो सुरु होला नि त हजुर, सुरु होला नि त, यसबाट सुरु गर्ला नि।
सुरु भए सबै यता गर्नु पर्ने होइन र।
यो अरूको लाल पूर्जा भयो होला के भयो होला, यो देखाउँ न, लाल पूर्जा देखाउँ, लाल पूर्जा देखाउँ।
यो लालपूर्जा छ, लालपूर्जा तपाईँले सुन्नु न, हो तपाईँले सुन्नुहोस्, सुन्नुहोस् एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने, हो म एउटा कुरा सुन्नु, एउटा कुरा हामी प्लान मकान करार दिएको अर्गनाइजेसनको मान्छे, ठिक छ।
अहिले म रोकिदिन्छु, मेयर स्तरीय निर्णय लाल पूर्जा हजुरले देखाउँ, हजुरले लाल पूर्जा देखाउनु म अहिले रोकिदिन्छु भने।
यो तपाईँले भने जस्तै त्यो अर्गनाइजेसनको अन्डरमा भएको र मौखिक लिखितमा होइन, मौखिक हिसाबले अहिलेसम्म 56 साल तपाईँले आफै भन्नुभयो, 56 सालदेखि आजसम्म चलाउने बेलामा त्यो अर्गनाइजेसनले केही गरेन, मन्त्री परिषदले चाहिँ निर्णय गरेर त्यसलाई त दिएको छ नि त, ऊ खै त उसको प्रतिनिधि खै
मन्त्री परिषदले निर्णय गरेन, मन्त्री परिषदले के निर्णय गर्यो भने स्थानीय सरकार
4 आना 3 पैसा दुईटा
मन्त्री परिषदले निर्णय गर्यो, उहाँहरू अदालत जानुभयो। अदालतले के गर्यो भने स्थानीय तहको जग्गा हुनाले स्थानीय तहको निर्णय अनुसार गर्ने भन्दा त्यो बेला
त्यही भन्दैछु त, त्यही भन्दैछु,
गयो।
स्थानीय तहले चाहे बेला छोड्न पर्ने भन्ने भएको छ।
छोड्नु पर्ने भनेर निर्णय गरेको छ।
त्यो बेला गोपाल जोशी वडा थियो, उहाँले साइन गर्नुभएको छ।
हो, त्यही भन्दैछु म पनि त्यही
त्यही
ठिक छ,
भन्दैछु तपाईँलाई।
हो, स्थानीय तहले छोड्नु पर्ने भएको छ।
तपाईँले मैले सोधेको क्वेसन मैले नि, तपाईँले चाहनुभयो मैले विरोध गरेँ, तपाईँले चाहनुभयो हामी अदालत गयौँ, तपाईँले चाहनुभयो स्टे अर्डरतिर गयौँ, किन गएन? Welcome गरेको तपाईँलाई। विकास, म पनि स्ट्रक्चर इन्जिनियर हो, म पनि यो देशमा धेरै ठाउँमा विकास निर्माणको काममा हिँडेको मान्छे, म बुझ्छु यसको सेन्टिमेन्ट। मैले तपाईँलाई सोधेको क्वेसन तपाईँले किन प्रतिनिधि आउनु भएको छ नि त, तपाईँ मेयर स्तरीय भने पनि तपाईँ मेयरको प्रतिनिधि हो नि त। तपाईँलाई मैले सोधेको क्वेसन के हो भने तपाईँलाई चाहिएको अवस्थामा ओके welcome, किन चाहियो? रोड खोल्न भन्नुभयो नि त, यो एउटा बिल्डिङ खोलेर रोड खोलिन्छ। तपाईँले एउटा कुरा ढुक्क भएर बोल्नुहोस्, मैले यो बोल्न मिल्दैन, यत्रो यहाँनिर क्यामेरा छ, पर्सनल बेनिफिटको लागि भइरहेको छ काम। किन भइरहेछ भन्ने कुरा यो यत्रो यहाँनिर मिडिया हुनुहुन्छ, अब आजको 2 महिनापछि हेर्नुहोस् कसलाई बेनिफिट भइरहेछ, यहाँको ट्राफिक कन्ट्रोलहरू भइरहेछ कि व्यक्तिको लागि फाइदा भएको छ भन्ने कुरा उहाँहरूले हेर्नुहुन्छ। ठिक छ, भगवान् केही छैन होइन, तपाईँलाई चाहियो त किन चाहियो त, ओडालाई चाहियो किन चाहियो त? मलाई क्वेसन त्यति हो र तपाईँले भने एकदम ठिक हो। स्थानीय निकाय भने म पनि स्थानीय निकाय हो नि त, तपाईँ पनि स्थानीय निकाय हो, तपाईँ चुनाव जित्नुभयो भने तपाईँ मात्रै त होइन होला, म पनि स्थानीय निकाय हो। तर हामीले किन चाहिँ तपाईँलाई नदिएको अथवा दिन नचाहेको भन्ने त होइन नि त। तर तपाईँलाई चाहिएको अवस्थामा त तपाईँलाई दिन्छौँ, तर तपाईँलाई चाहिएकै छैन अहिले। किन चाहिएको छैन भने ओडालाई चाहियो होइन, यो व्यक्तिलाई चाहियो। यो कुरा 2 महिनापछि उहाँहरूले एनालाइज गर्नुहुन्छ। किन गर्नुहुन्छ? यो ट्राफिक कन्ट्रोल आजको पनि यता ट्राफिक भोल्युम यता हिसाब गरौँ, 1 घन्टा जतिमा कति गाडी चल्छ हेरौँ, अनि ट्राफिक भोल्युम आजै हिसाब गरौँ, भोलि पनि ट्राफिकको चाहिँ कन्ट्रोल भएको नभएको हेरौँ। यो बिल्डिङ भत्किसकेपछि यहाँ कस्तो हुन्छ भने यहाँ वरिपरिका दुईवटा तिनवटा घरहरू, उहाँ सर हुनुहुन्छ यहाँ होइन, उहाँ किन लाग्नु भएको छ हामीलाई उहाँलाई थाहा कुरा छैन, उहाँ त स्थानीय मेरो नि।
होइन, त्यो पनि एकछिन
अब त्यो कुरा मैले एनालाइसिस गर्नु पर्दैन, तपाईँले गर्नुहोस्, तपाईँले गर्नुहोस्।
त्यो पनि जाला, त्यो पनि अहिले भर्खर कुरा भएको छ, यसले कसैलाई छेक्या होला होइन, त्यो पनि जाला।
अर्को कुरा मैले सुने अनुसारले अरूले पनि निर्णय हालेको छ, त्यो बिल्डिङहरू कहिले भत्किन्छ?
त्यो बिल्डिङ निवेदन हालेको त प्रोसेस त महानगरपालिकाले गर्ने,
अनि तपाईँको आँखा अगाडि हिजो अस्ति एक तला बिल्डिङ थपियो, तपाईँले किन हेर्नु भएन?
महानगरपालिकाले त्यो हेर्दै होला त भने तत्काल
कसरी हेर्नु? तपाईँ महानगर हो, महानगर हेर्ने होइन, तपाईँको आँखा हो, उसको कान हो, तपाईँको आँखा हो, त्यसको कान हो।
यसको निर्णय आज भयो नि, यसको तपाईँ मात्र बोल्ने हो भने त अब नबोल्नु, हजुर मात्र बोल्नुहोस् त्यसो, हजुर मात्र बोल्नुहोस् त्यसो।
तपाईँ यहीँ म बोल्छु नि, सुन्नु न, तपाईँ त बोलिहाल्नु सुन्नु न, होइन तपाईँ पछि पाउनु हुँदैन, तपाईँ आउनु जनप्रतिनिधि हो, तपाईँको आँखा हो।
अब यो डिस्कस तपाईँले म डिस्कस गर्ने होइन त हजुर,
मैले भनेको एउटा कुरा बुझ्नु, तपाईँको आँखा हो अर्थ तपाईँ यहीँ नजिकै वडा कार्यालयको मान्छे, तपाईँको आँखाले बुझ्ने हो, तपाईँको आँखाले सुन्ने हो त्यो नगरपालिकाले।
हजुर मात्र बोल्नुहोस्, म सुनिरहन्छु, त्यसो भए बोलिरहनुहोस् न। अब मैले बोले तपाईँ
तपाईँले चिठी ल्याउनु हुँदैन, एउटा मान्छे मारेको मान्छे किन जानु पऱ्यो भने त चिठी लिएर जानु, खै चिठी भने क्या?
हजुर मैले बोले नसुन्ने के, हजुर मात्र बोल्नु, पहिला बोल्नु, तपाईँको सक्यो त्यसपछि म बोल्छु।
चिठी खै त भने क्या मैले?
हजुर बोल्नु पहिला, सक्यो फेरि सक्यो भन्नुहोस्, हजुरको सक्यो भन्नुहोस्, म बोल्नुहोस्,
चिठी खै भने क्या मैले? चिठी चाहिँ मार्नु पाउँछु मैले चिठी मार्नु पाउँछु, चिठी मार्नु पाउँछु पाउँदैन क्या?
बोल्नुहोस्, बोल्नुहोस् न। अरू केही छ? अरू बाँकी अरू केही छ हजुर?
चिठी छैन नदिने, चिठी नदिने। ल तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, म दिन्छु।
अरू केही बाँकी छ? एकदम हजुरलाई एकदम।
ल उहाँसँग।
अदालतको विचार परिहालेँ, अदालतको मैले भनिहालेँ।
यो चाहिँ नि हजुरहरूको के छ भने 2056 सालमै निर्णय भइसकेको हो। अदालतले चाहिँ नि स्थानीय निकायले जुन बेला यो बिल्डिङ चाहिँ नि स्थानीय निकायलाई चाहिन्छ अथवा बाटोको लागि चाहिन्छ अथवा केही चिजको लागि खुल्ला स्थानको लागि चाहिन्छ त्यति बेला भत्काउने भनेर उहाँहरूलाई निर्णय गरेर दिएको हो यो महानगरपालिकाले है।
त्यो बेला महानगर गोपाल जोशी वडा थियो, अहिले वडामा हुनुपर्छ, चाहिएको बेला खाली गर्ने भनेर यहाँ उहाँ पछि आएको जनकजीले भत्को ऊ गर्दा वडामा काज भएर चाहिएको बेला भत्काउने भनेर चाहिँ उहाँले गरेको त्यही निर्णय भएको।
त्यही निर्णय अनुसार आज त्यही निर्णय हो आज।
खोलिदिनु भएको छ उहाँहरूले नै खोलिदिनु भएको छ। हाम्रो मान्छेहरूले सामान निकालिदिइरहेको छ, सुरक्षित तरिकाले सामान निकालिरहनु भएको छ। त्यसपछि सामान निकालिसकेपछि हामी भत्काइदिन्छौँ।
अब यो रातिमा गरे भए नि यातायातलाई डिस्टर्ब चाहिँ हुँदैन थियो कि भन्ने कुरा पनि उठाएर छ।
अब यस्तो हेर्नुहोस्, कतिपय कुरा रातिको कुरा गर्नुहुन्छ, यहाँ छिमेकी पश्चिम मान्छेहरू छ नि, राति सुत्ने बेलामा चाहिँ डोजर प्रयोग गरेर आवाज आउँदाखेरि मान्छे डिस्टर्ब हुन्छ हुँदैन, त्यो पनि त हेर्नु पऱ्यो नि त। कति बिरामी हुनु होला, केही हुनु होला, सुतेको बेलामा चाहिँ राति आएर गाडाङ गुडुङ गरेर ठिक हुँदैन भन्ने हिसाबले दिउँसो गर्नु बाँकी।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
ल त्यहाँ गाडी फसिहाल्छ। ट्याक्सीको फुटेज लिन नि बोकेर फुटेज लिनु न, यसरी अवरोध हुन्छ यहाँ भनेर।
सर्वस्व हरण गर त्यो तिम्रो माफ हो।
महानगरको सेनाहरू होइन।
त्यो फोटो देखाउनु त यता। हुन त भ्याइ नभ्याइछन् यिनीहरूले। यो सरकारी अड्डा हो क्या है?
कहाँ छौ? कहाँ छौ? यहाँ डोजर हानेकोमा आउन, डोजर हानेकोमा आउन। Queen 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 queen, ए हनुमान थानमा आउन, डोजर हानेकोमा।
क्षेत्राधिकार मिच्नुभयो भन्ने कुरा आयो कि उहाँहरूको।
सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने स्थानीय सरकारको हो। स्थानीय सरकारको सार्वजनिक सम्पत्ति संरक्षण गर्ने जिम्मेवारी र अधिकार पनि भएको कारणले र यो संरचना अनाधिकृत संरचना हो भनेर महानगरपालिकाको महानगरको निर्णय छ। त्यो निर्णयको आधारमा वडा कार्यालयबाट यो 29 वडा कार्यालय पर्छ, 29 वडा कार्यालयको चाहिँ पत्र र त्यसको पत्रको आधारमा प्राविधिक प्रतिवेदन, प्राविधिक प्रतिवेदनपछि महानगरको निर्णय, महानगरको निर्णय चाहिँ अनाधिकृत संरचना भनी ठहर गरेको, त्यो ठहरको आधारमा हामीलाई निर्णय भएर हामी आइसकेपछि हामीले भत्काउन लागेको
उहाँहरूलाई भत्काउनको लागि तपाईँहरूले सूचना दिनु भएन?
होइन। उहाँलाई भत्काउनु किन हिजोदेखि, हिजो अस्तिदेखि नै हामीले पहिलेदेखि नै भनेको छौँ, वडाले उहाँलाई भत्काउनलाई पटक पटक भनेको, उहाँलाई वडाले उहाँहरूलाई भत्काउनलाई वडा सदस्यहरू यही हुनुहुन्छ, उहाँहरूलाई यो संरचना हटाउनु भन्दा यहाँ त मेन त वडा महत्त्वपूर्ण हुन्छ नि त होइन। वडाको कुरा हरेक कुराहरू वडाको वडा कार्यसँग सरकार राख्छ, वडा कार्यले भने नमानिसकेपछि नै उहाँहरूले चाहिँ माथि पठाउनु भएको हो नि त। वडाले त पटक पटक भनेको भन्ने कुरा त वडा सचिव नि वडा सदस्यहरू यहीँ हुनुहुन्छ नि। त्यस कारण यो विषयमा चाहिँ वडालाई सोध्नु होला र हामीलाई महानगरको निर्णयअनुसार भत्काउने हो। अनाधिकृत संरचनामा ठहर भइसकेपछि हामी महानगरले भत्काउने
महानगर आफ्नो निर्णयबाट पछि हट्ने सम्भावना छैन।
हट्दैन, कहिले पनि हट्दैन। धन्यवाद।
अहिले खाली गरिसक्यो लगभग सबै देख्न सक्नुहुन्छ। अब केही समय पछाडि नै डोजर लगाएर भत्काइदिन्छ।
56 सालमा तपाईँको वडाले दिया हो, 56 सालमा दिया हो, हो 56 यता 56 सालमा त्यो मान्छे थियो, 56 सालमा त्यही थियो मान्छे,
अहिले गोपालजीलाई फोन गर्नुहोस्, 93193 नम्बर त्यो बेला अरू वडा चाहिँ को थियो त? कालीबाग वडा चाहिँ गोपालजी गोपालजीलाई दियो भने सर त्यो बेला।
त्यसले दिया हो। तपाईँ हामी पेपरको बिना मनगणना त्यो बोलेर त्यो त हुँदैन नि। हिजो राति फोन गरेर लगभग लगभग होइन 3 दिन जतिको टाइम भन्नुभएको थियो, छलफल गर्दै थियौँ हामीले पनि त कहाँ लगेर राख्ने त हुन्छ नि त होइन।
आज अचानक आएर, किनभने यहाँ भित्र धेरै चलखेलहरू भएको कारणले अब हेर्नु होला होइन, अरू केही गर्नु पर्दैन। अबको 2 महिनामा तपाईँ आएर हेर्नु होला, ट्राफिक कन्ट्रोल भएको छ कि छैन तपाईँ त्यो पनि हेर्नु होला, र को व्यक्तिलाई फाइदा भएको छ, कुन समूहहरूलाई फाइदा भएको छ भन्ने कुरा नि हेर्नु होला। अरू के पनि
कसलाई फाइदा हुन्छ त तपाईँको नजरमा भन्नु?
तपाईँ सोच्नु न, यो बिल्डिङमा तपाईँ आफै हेर्नु, यो रोड आइरहेछ होइन, यहाँबाट पनि साँघुरो छ नि त, ठिकै छ। मेरो भनाइ त के भने यहाँदेखि पुरै ठुलो बनाउन न रोड होइन। यो बिल्डिङ भत्काइसकेपछि यहाँनिर पार्किङ बन्यो भने कसलाई फाइदा हुन्छ? वरिपरिको जग्गालाई फाइदा हुन्छ। सँगै जो टाँसीको घरले एक तला थियो, उसले तला थप्यो, न नक्सा पास छ न केही छ। अझ हेऱ्यो भने कुनै कुनै बिल्डिङ, अब म भन्दिनँ होइन, किनभने अरूलाई आक्षेप ल्याएर नहेर्नुहोस्, कुनै कुनै बिल्डिङ अहिले यहीँ पनि सार्वजनिक जग्गामा बनेको बिल्डिङ खोलिरहेको छ, भाडा उठाइरहेको छ। कसैले चाहिँ व्यक्तिले भाडा उठाउनलाई मिल्ने एउटा चाहिँ यो भनेको मान्छेले के बुझाएको छ, एउटा क्लब हो, चाहिँ नि क्लबबाट कसैले बेनिफिट ल्याएको छ भने सही छ। यो भनेको नेपाल सरकारको खेलकुद परिषदमा दर्ता भएको पान बगानको चाहिँ सङ्घको कार्यालय, क्लबको कार्यालय। सङ्घ भनेको के हो? सङ्घ भनेको हामी सबैको होला। अहिले हामी बोर्ड अफ मेम्बर छौँको अर्थ यो होइन कि हामी चाहिँ त्यसको चाहिँ सबै सर्वहारा। भोलि त हामी सरकार तपाईँहरू हुनुहुन्छ, मैले त भने त वडाले आफै त्यसको नेतृत्व लियोस्, चलाओस् न त। तर यो अर्गनाइजेसन मारा दिनु त नहुने पर्ने हो। तर व्यक्तिलाई चाहिँ फाइदा भइरहेको छ, वरिपरिको चाहिँ घरहरूको व्यक्तिलाई फाइदा भइरहेको छ।